हेलो नमस्ते सबैजनामा, स्वागत छ फेरि पनि मेरो साइली मम्मी भ्लगमा यहाँहरू सम्पूर्णलाई। र साथीहरू, आज चाहिँ मैले धेरै समय पछाडि राँगाको हड्डी खुड्डीको रेसिपी लिएर आइसकेको छु। यहाँनिर चाहिँ अस्ति दसैँको राँगाको चाहिँ हड्डी खुड्डीहरू चाहिँ डिफ्रिज गरेर राखेको थिएँ। मैले चाहिँ हिजो बेलुकै चाहिँ यसलाई चाहिँ निकालिराखेको थिएँ। मजाले यसरी आइस गएछ, खोलिएछ। अब पकाउन चाहिँ सजिलो हुने भयो। मासु जति चाहिँ मैले सिकुटी पनि बनाएर राखेको थिएँ। यो चाहिँ हड्डी खुड्डी बोसो खै के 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 छ, मासु पनि छ। र म आज यो सब्जी बनाउन गइरहेको छु, सो हेर्दै गर्नुहोला है त। साथीहरू, मैले चाहिँ राँगाको मासु पकाउनलाई चाहिँ यहाँनिर तेल बसाइसकेको छु। तोरीको तेल खरिसकेको छ। म यसमा चाहिँ यहाँ मसलाहरू पनि पड्काउने छु। यहाँ जिरा, धनियाँ, मेथी अनि यो ज्वानो पड्काउँछु। त्यस पछाडि चाहिँ यहाँनिर धोएर ठिक्क बनाइरहेको छु मासु, हड्डी। यहाँ लसुन अदुवा रेडी छ। यो राँगाको मासुमा चाहिँ एकदम मिठो हुन्छ यो रुख टमाटर यहाँ छ, प्याज पुऱ्याउने छ अब है त। मैले चाहिँ मासु लगाइसकेँ अनि बेसार र नुन पनि लाएर अब म मजाले यत्तिकै एकछिन छोपिदिनेछु। अब मसलाको लागि चाहिँ मैले रेडी बनाउँछु। यो चाहिँ सिचुएन, अलैँची, मरिच, धनियाँ, सानो टोक्रीको 2 टोक्री, जिरा पनि 2 टोक्री नै लगाइदिन्छु। लसुन यहाँ छ, सुकेको खोर्सानी यसो। अब अदुवा पनि लगाइदिँदैछु, पछाडि लसुन, तेजपत्ता पनि लगाइदिँदैछु है मैले यहाँ। साथीहरू, अहिले चाहिँ यस्तो भएको छ। अब म चाहिँ एकैचोटि मसलाहरू लाएर चाहिँ अहिले पाक्ने गरी चाहिँ सिटी लगाइदिन्छु। अघि पिसेको यो मसलाहरू लगाइदिँदैछु। यो गरम मसला पनि म लगाइदिँदैछु है, अर्कल गरेर आवश्यक अनुसार। यो चाहिँ काश्मीरी, यो चाहिँ कलरको लागि हो, अलिअलि यो पनि लगाइदिन्छु। हड्डी हड्डी भएर होला चलाउनु मिलेको छैन साथीहरू। यति भएर चाहिँ अब यसमाथि म टमाटर पनि लगाइदिन्छु अनि पाक्ने गरी चाहिँ सिटी लगाइदिन्छु है त। हुन्छ, अनि पछाडि पाकेपछि हेरौँला कस्तो हुन्छ। यो रुख टमाटर मैले यसरी काटेर लगाइदिएँ मैले। अब लाउनु पर्ने सब मसलाहरू लगाइदिइसकेँ मैले। अब यसलाई चाहिँ पाक्ने गरी म 4-5 सिटी लगाइदिन्छु। अब चाहिँ म आगो अफ गर्छु, त्यस पछाडि एकछिन रोकेर खोलेर देखाउँछु है त तपाईँहरूलाई। यो समय चाहिँ 7-8 सिटी नै लाग्यो होला साथीहरू। अब म यसलाई चाहिँ अफ गरेँ। साथीहरू, फाइनली म खोल्दैछु है त मेरो तरकारी।
यम्मी। तर झोल छैन त।
दामी भएछ गाइज। ल वाउ,
यम यम। आछा।
हड्डी र मासु छुट्टै छ कस्तो।
छुट्यो? म हड्डी चुस्छु। म त धेरै हड्डी चुस्छु।
ल बब्बाल भयो है साथीहरू। ल वाउ।
वा,
ल साथीहरू फाइनली सब्जी पाक्यो, याम्मी दामी भएको छ। यो सब्जीसँग खानालाई चाहिँ साथीहरू यहाँनिर खिचडी पकाउँदैछु। खिचडी पनि यहाँ मजाले उम्लिँदैछ, मैले मकैको चामल लाएर बनाउँदैछु। अब यसमा चाहिँ कोदोको पिठो लाउने, म चाहिँ यसरी बोतलमा कोदोको पिठो चाहिँ भरिराख्छु साथीहरू। अनि जुकजुक केही पनि हुँदैन, बिग्रिने किरा लाग्ने हुँदैन। अनि जहिले खानु मन लाग्छ तहिले बनाएर खाने हो। अब म यहाँ खिचडी बनाउन गइरहेको छु। राँगाको मासुसँग खानालाई खिचडी पाक्दैछ गाइस। आएर चाहिँ मजाले उम्लेर पाकिसक्यो साथीहरू। अब म यसैमा यो पिठो लगाइदिँदैछु, कोदोको पिठो।
कोदो सबै
होइन, यहाँ कति जान्छ त्यति। पानी यो पिठो लगाएपछि पनि यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ साथीहरू। म यत्तिकै एकछिन उम्लन र पाक्न दिन्छु। यिनीहरूले साथीहरू राँगाको मासु नखानेलाई चाहिँ यहाँ चिकन पाकिसक्यो विथ करेला इस्कुस, दामी इस्कुससँग पकाएको।
करेला।
मेरो खिचडी पनि पाक्न लाग्यो। अब यस्तो भएको छ। अब यसलाई चाहिँ मजाले छोपेर 10-15 मिनट जति चाहिँ राख्नुपर्छ, त्यस पछाडि खान योग्य हुन्छ। अब चाहिँ म यसलाई चाहिँ 15 मिनट जतिलाई चाहिँ छोपेर सानो आगोमा छोडिदिन्छु। ल साथीहरू फाइनली मेरो खिचडी पनि पाक्यो। मैले चलाइवरी चाहिँ यहाँ उतारिसकेको छु। यहाँ कान्छा सुपुत्र चाहिँ भोक लाग्यो भन्दै आएर यहाँ मलाई हतार लाउँदैछ, यहाँ चाखी पनि सक्यो।
खाइसकेँ मैले।
अब उसको लागि म ढिँडो पस्किदिँदैछु, उसको बेस्ट हो होइन, तिम्रो बेस्ट होइन।
एकदम हो, एकदम एकदम हो, ढिँडो त हो।
यो काली मेरो क्यामराम्यान घरिघरि मलाई असहयोग गर्छ। चाहिँ मेरो मोटुलाई फर्स्टमा आज मोटुलाई
वाउ,
यहाँ अचार, टिमुर अनि खोर्सानी, उसके बाद टमाटर।
रुख टमाटरको।
अचार बिना त ढिँडो त अधुरो हुन्छ। ल आज त हड्डी हड्डी है। ल खाँदै गर्नु।
कस्तो छ दादा?
दामी।
यो चाहिँ आप्पाको लागि, आप्पा पनि ढिँडो भनेपछि हुरुक्कै हुन्छ। आज चाहिँ अलिकति माम पनि र ढिँडो, अचार अनि चिकन आप्पाको लागि पस्किसकेको छु। आप्पा चाहिँ बिरामी हुनुहुन्छ, किचनमा आउन सक्नुहुन्न, त्यसैले मेरो क्यामराम्यानले कोठामै पुऱ्याउन जान्छ। आप्पाको ल ढिँडो, अचार, राँगाको मासु चाहिँ दामी हुन्छ।
दुइटा दुइटा अचार।
दुईटा अचार, के को दुईटा अचार? ए अकबरे खोर्सानी त कति धेरै खान्छ हौ यो मोटुले। ओ मोटु, दिल खुस भयो?
ढिलो हुँदाखेरि म बोल्दिनँ।
ढिँडो भएपछि चाहिँ ऊ चाहिँ मक्क पर्छ साथीहरू। ल एकदमै ढिँडो मन पराउँछ। ल मेरो क्यामराम्यानले पनि यहाँ माम पस्किँदैछ, भोकायो अरे। ए के भयो?
मासु हड्डीभन्दा धेरै झोल छ नि।
झोल त खाने त। ल सक्नु लागेछ मोटुरा। कस्तो भयो अरे काली? यम्मी दामी भयो अचार। यो चाहिँ साइली मम्मीको खाना, यो खिचडी।
यो हड्डी ठुलै लिएको छु मैले। यी हड्डी सुप अचार यता ल्याउ त अचार।
के हो त?
त्यो खेल्दै चाहिँ कसरी खान्छ त छोरो न।
म खुवाइदिन्छु, ए म खुवाइदिन्छु, म खुवाइदिन्छु।
अचार
अब यो छ भने।
ल मैले पनि खाएँ ल।
अब यो।
अहिले अनुहार जिउ लुगा खान्छु ल भन्दा अलिकति जिउ अझै अलिक घटाउ जिउ घटाउ,
खाएँ ल हड्डी साह्रै मिठो भयो साथीहरू, याम्मी दामी भएछ, मिठो भएछ।
जिउ अझै अलिकति घटाउ, त्यो जतिको हुन्छ। जिउ अलिक घटायो भने त्यतिकै हुन्छ। अनुहारहरू छ नि कटफुटहरू पनि दियो।
दामी भएछ है साथीहरू।
मजा राम्रो मान्छे त हो न छोरो।
म खुवाइदिउँ हात के,
बाबा, मलाई बल्ल बल्ल एउटा एउटा जिते।
खाऊ त्यो भात भरिभरि हालेर खाऊ न।
म खुवाइदिन्छु है।
त्यो गेम चाहिँ नगर न अहिले, भरे हेर न।
Bye bye, thank you for watching.